आलै लगेछ हौ गाँठे,
उता पल्लोपट्टि है,
डल्लै घिसाइ लगेछ। यहाँ हेर्नु, हाम्रो गाई घिसाएर लगेको छ यसले यहाँ।
ढुङ्गा हान है ढुङ्गा। मेरो बाछा रहेछ क्या हौ।
हेलो नमस्ते सम्पूर्ण मेरो युट्युबमा जुरेर बस्नुहुने साथीभाइहरूलाई। र हजुरहरूको जुगारु भाइ चाहिँ आज फेरि कहाँ जाँदैछ भनेदेखि चाहिँ तपाईँहरूलाई देख्नुभयो होला जङ्गल है। आज फेरि गोठ जाँदैछु है त। अस्ति हराएको गाईहरू पनि दुइटा आइरहेको छ, त्यो पनि लिएर जानुपर्ने छ। अझै दुइटा हराइरहेको छ, त्यो पनि खोज्नुपर्ने छ हो। आज कसो कसो खोज्नुपर्ने हो तपाईँहरू सबैले देख्नुहुन्छ है। र तपाईँहरूले एकदमै मन पराइदिनुहुन्छ जङ्गलको भिडियोलाई चाहिँ है। तपाईँहरूले यो भिडियोमा पनि तपाईँहरूले सक्दो हेरिदिनुहोस् अनि कमेन्ट गर्नुहोस् है त। ल आज तपाईँहरूलाई जङ्गल लिएर जाँदैछु र आज पनि हामी 3-4 जना हुन्छ, दुईजना अगाडि जाँदैछ। र अहिले चाहिँ गबी आइसक्यो हामी है, डाइरेक्ट गबी आएर भिडियो बनाउँदैछु। र गाई चाहिँ यहाँनिर आइरहेको छ दुईवटा चाहिँ, अरूहरू कता छ थाहा भएन, खोज्नु जानुपर्छ। अब दुईवटा चाहिँ यहाँनिर बाँधिराखेको छ, ऊ यहाँभित्र गोठभित्र छ है, यहाँ बाँधिराखेको छ। दिन यस्तो अँध्यारो छ आज पनि हेर्नुहोस्। अब पानी आउने हो कि के हुने थाहा छैन। अब जे हुन्छ सबै तपाईँहरूलाई जङ्गलमै देखाउँछु है त। ल हामी चाहिँ अहिले चाहिँ चारजना भएको थियो, छुट्टिएर दुई दुईजना भएर गएको छ है। दुईजना चाहिँ गाई अघि देखाएँ नि तपाईँलाई गाई, त्यो लिएर तल बाटो गएको छ। र हामी चाहिँ दुईजना चाहिँ फेरि माथिल्लो बाटो जाँदैछु है। एकजना अगाडि गइसकेको छ, माथि छ है, जाँदैछ सामे दाजु। म चाहिँ पछि पछि हिँड्ने हरेस भइसक्यो, उकालो हिँड्दैले चाहिँ पसिना कलकल भइसक्यो। ए र अब चाहिँ एकछिन यहाँ बिसाइन्छ। जुग्गा चाहिँ नि, जुग्गाले चाहिँ हरेस खेलाइसक्यो नि, यत्रो आउँछ जुग्गा, अहिले फ्याँक्यो अहिले आउँछ। जङ्गल त छुनै त हुँदैन, फेरि जङ्गल छुएकै आउँछ भनेको चाहिँ हो नि। हेत्तेरिका के साह्रो जुग्गा हो। अब यहाँ एकछिन सोत्तर ओछ्याएर चाहिँ एकछिन रेस्ट। अब हत्तु भयो नि, धेरै उकालो चढिसक्यो, 1.5 घन्टा 1 घन्टा जस्तो भइसक्यो उकालो हिँडेको हो।
ल
पल्लोपट्टि जानेसँग बात हुँदैछ यहाँ पर कर भर्खर।
तिमीहरू छिटो भयो भने ल। अब यहाँ माथि के गएपछि त कहाँ फोन लाग्छ त? ल तिमीहरूले बब्बा बगलमै छ। होइन, तिमीहरूले यदि बगल भेट्यो र यताको त्यो हराएकोहरू पनि भेटायो भने चाहिँ फोन गर्न। ल राखेको।
उनीहरू चाहिँ अब यता यता पर यहाँदेखि उता तल हो उसको उनीहरूको जग्गा। अब यहाँदेखि झन्डै 6-7 किलोमिटर टाढोमा हो। उनीहरू दुईजना गएको छ। हामी चाहिँ यहाँ, हामी चाहिँ यता माथिबाट भएर चाहिँ खोज्दै खोज्दै जानुपर्ने छ। किन भन्दा अस्ति दुईवटा चाहिँ अस्ति यताबाट आएछ नि त, यहाँदेखि ठाडो उकालो कि, त्यही भएर हामी यताबाट खोज्दैछु।
यो बादल लागेको पछाडि
ल त साथीभाइ, हामी चाहिँ एकछिन बिसाएँ है। अब चाहिँ हिँड्न थालेको फेरि है। भुसुनाले टोकेर इरी गर्दो रहेछ नि त, आमामामा है। हिँड्नु थाल्यो जुगा, बस्दाखेरि भुसुनाले टोकेर बस्नु पनि दिँदैन रहेछ। अहिले चाहिँ भनेदेखि सामेर चाहिँ अलिक अगाडि अगाडि छ, म चाहिँ पछि पछि हिँड्दैछु। अब कहिलेसम्म भेट्ने हो अत्तो पत्तो छैन
मलाई त भुसुनाले टोकेन।
यस्तो वृन्दावनमा। तर अचम्मको कुरा चाहिँ के भयो भने चाहिँ मलाई मात्रै भएको नभए भुसुनाले टोक्यो क्या, सामे दाजुलाई भुसुनाले टोकेन भन्छ, छक्कै पार्यो मलाई त। आमा सर्नु नसर्ने गरी टोक्यो नि एकछिन बिसाएको त। र यहाँ चाहिँ के च्याउ हो, जङ्गलमा आएपछि चाहिँ यस्तो खालखालको च्याउहरू पाउँछ। यो खानु पनि हुने हो कि नहुने हो? खानु हुँदैन यो, यस्तो च्याउहरू भेट्छ, खानु हुँदैन अरे तर भन्छ। तर मान्छेले भेट्यो भने खान्छ नि, कतिजनाले त खान्छ हौ। र साथीभाइ यस्तो डेडली कुहिरो लागिरहेको छ कि अँध्यारो चुप भइसक्यो। अब चाहिँ टेन्सन भयो है, सानो चाहिँ यता जाँदैछ, टेन्सन भइरहेको छैन नि कुहिरो लागेर। अहिलेदेखि सबै भुइँदेखि कुहिरो लागिसकेको छ, त्यति साह्रो त क्यामेरामा त थाहा पाउँदैन रहेछ है। खुल्ला आँखाले हेर्दा चाहिँ आम्मामा अँध्यारो चुप भइदिरहेको छ। र साथीभाइ फाइनली गाई नभेटे तापनि है आज रातिको बास चाहिँ भेटाइयो।
बास्सै भेटायो।
यहाँ सुतेको थिएछ यिनीहरूले, ऊ त्यहाँ सुतेछ दुइटा हो, दुइटा कि तिनवटा। अब चाहिँ यतै पहिला हिँड्छ, कहाँनिर छ यतै। अब चाहिँ आसपासमा हुन्छ, साह्रो टाढो गएको हुँदैन अहिले हो। पानीले गर्दाखेरि साह्रो छिटो उठेर हिँड्दैन यिनीहरू कि, गयो भने यता गएको हुनसक्छ या त माथितिर हुन्छ। त्यतै ओह्रालो गयो जस्तो लाग्यो, यता गएन रहेछ। 2 3 4, आमामा 4 फुट नापिसक्यो भयो ल।
ए तिमीहरूले हामीलाई दुःख दिएर त मारिसक्यो त हौ, भेट्नु पनि छैन हरेस। अस्ति भेटेकोहरू मात्रै भेटिबस्छ। ए र म चाहिँ जुगा हेर्नु नि वाक्कै भइसक्यो, जुगा टिपेर फ्याँक्दा फ्याँक्दा। ए अब चाहिँ बिहान अलिक खाजा खाएर आएकोले पनि छोडिसक्यो है। एउटा बर भेटेको छैन, कहाँ पऱ्यो पऱ्यो अस्तिदेखि हराएको। ए हरेस भइसक्यो। जानु चाहिँ यतैबाट गएको रहेछ, फर्केछ कि यतै, तर कहाँ पछि गयो फेरि, बगलमा त गएन रहेछ यो। ए खोइ केटाहरू पनि यहाँ छिरी आइसक्यो है।
देख्दैन है त्यो पेसुडियाको।
ए अब जुगाको त कुरै नगर्दा पनि हुन्छ,
आलो आलो बनाउँछ।
वाक्कै भइसक्यो हिँड्दा हिँड्दा। र अब हामी चारजना भेला भयो, अब फेरि एकजना फेरि अघि भेटेकैपट्टि खोजाइ हुन्छ।
म त मोकेर बसेको आजकल अब पर धरप मैदान घुसेर चाहिँ आजकलको गाई हाततिर चाहिँ हेरौँ भनेको कि।
तलैतिर कता अल्मरिरहेको होला। यता चाहिँ के हिँडेको यो? ए मामा
होइन अचम्म भने सोल्टीको गाईहरू खोजेको त धद्दा खोज्नु लाग्यो।
अब चाहिँ पानी पर्नु थाल्यो है साथीभाइ, ओडा नोडेर म त ओडा नोड्दैछ, म पनि रेनकोट ओढेर अब चाहिँ निक्लिएको। गाई पनि भेट्नु छैन, हत्तु भइसकिसक्यो। बिहान पनि खाजा बिस्किट मात्रै बोकेर आएको, भोक पनि लाग्न थालिसक्यो अहिलेदेखि चाहिँ, चिया पनि सक्यो खाँदा खाँदै पानी पर्नु सुरु भयो। ए पानी परेपछि केटाहरू यो त जुगा सोर्ने मेलो है, तर यो प्लास्टिकले चाहिँ डल्लै जुगा सोरिल्याउँछ गर्दनमा।
यता गराउँदैछ।
एकछिन ल, ओए ज्याठा जोगाइ, भालु हिँडेको रहेछ है। गोरु खाए जस्तो लाग्यो, यहाँनिर पुरा गनाउँदैछ। यता हो यता,
यता आइज त।
भालुले खाए जस्तो लाग्यो, यहाँ मुनि पुरा पेलेको छ। यहाँ मुनि ए भालुले यहाँदेखि उहाँदेखि ए उहाँदेखि तानिलेछ नि यसरी, यता कताबाट लिएको रहेछ। अस्ति थिएन, बाछाहरू हो कि गोरु नै हो है। अब यो चाहिँ हामीलाई चाहिँ अब डाउट भइसक्यो है।
छैन कि
कल गर्न कल,
यता आइज त।
यहाँ खायो जस्तो लाग्यो।
पापेर त फोहोर गरेर उठाउँदै उठाएर अघि पो
उ यतातिर म त डुलेको देख्दैछ कि त्यहाँतिर डाउट लाग्यो। कहाँ यहाँ मुनि चाहिँ उयो चिल्लो छ नि त, यहाँ मुनि चाहिँ चिल्लो छ कि, तर के देखेको छैन देख्नु चाहिँ हो।
सबै धुवाएर आएपछि कसो है।
भालु हिँडेको मात्रै छ, भालुले चिल्लै बनाएको छ यहाँ मुनि चाहिँ। ऊ त्यहाँनिर उतै पसेर गएको छ। ए यहाँ मुनि लगेर खाएछ ऊ हड्डीहरू, ऊ करङको हड्डी देख्दैछ ऊ तल, कता हौ ऊ तल। यता हो यता, यहाँ खाएछ, यहाँ खाएछ, खाएछ भालुले खाएछ।
ओ
चुप्प लागेर आउने नि, सोधेरै वाक्कै बनाउँछ यहाँ।
ओहो
ऊ यहाँ हड्डी करङहरू ऊ तल। अब यो कुन चाहिँ खायो खायो नि, अब यहाँ हड्डी खुड्डी त सकेछ, हड्डी र त्यहाँ करङहरू मात्रै देख्दैछ।
ठुलो
कहाँ चाहिँ मारेको नि त, यता माथि हेरौँ न, यता माथिदेखि लिएर खाए जस्तो लाग्यो। अब चाहिँ यहाँ केटाहरू भेला गर्ने बेला भइसक्यो, सबैजना भेला हुने बेला भयो है। यताबाट तानी लिएको रहेछ के जस्तो लाग्यो हो। यी यतातिर
मात्रै हेर्नु पर्छ।
यताबाट लगेछ है तानेर, सायद यता सुतेको थियो होला कि, त्यही भएर यताबाट तानी लगेछ नि त। ए यहाँदेखि यता लगेर गएछ हो, यहाँदेखि लगेछ, यहाँदेखि यी यसरी। ऊ भालु छैन के हो, डर पनि लाग्दैछ, भालु छैन होला। छिटो आउने त कहाँ चाहिँ, यहाँ त अब ढँड पसेको पनि होइन नि, यतैबाट पक्राएर लगेको। किन त ए उ यता पनि यस्तो छ चिल्लो, भालुले रहेछ त्यो कि त्यहाँ पल्टेको थियो गएर गोरु पल्टेको थियो भने त यहाँ तानेर लिएको हुन्छ त है। ऊ यता चिल्लै छ नि ऊ।
मेरो बाछा रहेछ त्यहाँ हौ। मेरो
र साथीभाइ अब चाहिँ यहाँ हेर्नुको लागि पस्दैछ है हामी, कालो रहेछ अरे। ए साथीभाइ अब कसको कसको भेट्यो कि अब यो यसो हेर्दा सामे दाजुहरूको जस्तो लाग्यो हो। खाएछ भालुले चापचिप माथिदेखि। अब हामी पत्तो लगाएर निक्लेको, अब चाहिँ यति बेसी बस्यो भालु पनि आउँछ यहाँ हो। बेलुकीको 3 3:30 कति भयो भन्दैछ केटाहरूले।
त्यो अस्ति चढेको, अस्ति चढेको होइन, यो आलु आलु चढेको।
र साथीभाइ अब यस्तै भइहाल्यो, एउटा चाहिँ अब सिनो भेट्यो, अझै दुईवटा पाएको छैन, कहाँ गयो गयो हो, दुईवटा त खाएको छैन होला। त्यो माथिकोलाई चाहिँ पर पुऱ्याइराख्नु कि ल, अन्त यहाँकोलाई चाहिँ अब खोजौँ न एकछिन, खोज्दै खोज्दै निस्कौँ न ओह्रालो। अस्ति हामी त यहीँ त गएको नि त तपाईँहरू हो, यता पारी पनि चिल्लै बनाएको छ।
नुन दिइराख्नु है पर लगेर, मैले त नुन लगाइराखेँ। पर्ख्यो आउनु छैन कता गयो।
र साथीभाइ अहिले चाहिँ भनेदेखि भालुले यहाँ झन् हालैमा एउटा ढालेछ,
त्यो अन्ध्र बुढी
भर्खर यहाँ फुटाएको छ हो, रुखमा चाहिँ छैन,
होइन हौ, गयो हौ, यता गएको छ।
ढुङ्गा पल्टेर जानु,
यहाँ फुटाएछ एउटा हो। अब यहाँ चाहिँ कुन चाहिँ खायो फेरि, भुँडी यहाँ फुटाएछ होइन, त्यही त भनेको त म।
ढुङ्गा पल्टाउनु पर्छ हौ माथिबाट।
यहाँ हेर्नु नि पुरा लाक्पा खेलेको रहेछ यहाँ हो। जो अहिले भर्खर भर्खर रहेछ यहाँ त, भर्खर हो यो चाहिँ, भर्खरै हो है साँच्ची भनेको। ऊ तान्दै लगेको छ भर्खर, ऊ आमामा है चाहिँ भर्खर लगेको छ है।
ढुङ्गा पल्टाउनु पर्छ हौ माथिबाट है, त्यहाँ जानु।
माथि गएर पल्टा त मेमे, लु यो चाहिँ भर्खर हो यहाँ, आलै लगेछ हौ गाँठे।
अलिक ढुङ्गा खोजिँदैन उपरबाट फेरि
उनीहरू दुईजना जाँदैछ नि पल्टाउनु, हामी यहाँ हेर्नु एकछिन विचारौँ न।
एकछिन उपरबाट अलिक
ऊ यहाँ हेर्नु त आमा आलै भर्खर ऊ जङ्गल पनि उठेको छैन साथी। यी आम्मामामा यहाँनिर अहिले भर्खर दलीमली खेलाएर चाहिँ यताबाट लगेछ, मान्छे हल्ला सुने यहीँ खाँदै थियो होला कि। खेदी खेदी मार्दैछ यसले त, के को मरेको मार्दैछ। यो त सेतो सेतो छ ऊ गोरु। ए ए ल धारमै पक्रेन केले कि त्यो अघिको जोडी पक्र्यो।
आइज आइज आइज,
ढुङ्गा फ्याँक्नेहरू माथि छ, फ्याँक्नु है।
उता हाल्यो है, उता पल्लोपट्टि है,
उता यता होइन है, अलिक तल आएर फ्याँक न, दुधेलोको छेउमा आएर फ्याँक।
उता पल्लोपट्टि फ्याँक।
यहाँ हामीलाई लाग्छ है, डाँडादेखि उता फ्याँक ढुङ्गा चाहिँ। हो यहाँ हेर्नु नि साथीभाइ, भर्खर लगेछ,
कता लग्यो? खै लगेको छ त,
दुई लगेछ हौ गाडी,
त्यहाँ जान्छ ढुङ्गा त जाँदै छैन, यो यतै लग्यो।
डल्लै घिचाइ लगेछ। यति बेला टाइम भयो नि अब पक्रिने यिनीहरूको, यो निस्किने टाइम भयो नि। साथीभाइ
ढुङ्गाहरू हामी खोज्दै जाउँ त। पैसा त म
आऊ आऊ उँधो उँधै उँधै गइरहेको छ।
हेरौँ न, हेरौँ न गएर, त्यति साह्रो नडर न, बेकार त्यतै राखेँ।
ब्याग चाहिँ यहाँ राखौँ है। त्यता गएको छैन, उतै गएको छ, लगेर छोडिरहेको छ नि त सिनो चाहिँ। कसको रहेछ थाहा पाउँछ नि सिनो।
हानौँ है ढुङ्गा ढाङ ढाङ र ढुङ ढुङ।
योपालि चाहिँ खतरा रिक्स भयो है। यहाँ हेर्नु, यस्तो पेलेर गएको। यी यहाँ हेर्नु, हाम्रो गाई घिसाएर लगेको छ यसले। यहाँ हेर्नु, यहाँबाट गाई घिसाएर भर्खर लगेको छ। हुन्छ माथि भालु चाहिँ यहीँ छ साथीभाइ।
ढुङ्गा हान है ढुङ्गा
तल गएको पनि फेरि फर्केर आएको।
भाग्यो होला त्यो उतै कट्यो,
सिनो यहीँ छोडेको छ जस्तो लाग्यो सिनोलाई। सिनो यहीँ मुनि छोडेको छ। होइन, सिनो चाहिँ यता छोडेको छ नि त यसले।
त्यो भागेको भागेको उता
गाई छ? ए म त यहाँ पो भन्दैछु नि। अह
जाउँ हेरौँ। ढुङ्गाहरू मसिनो मसिनो यस्तो उक्काउँदै उता हिर्काइ पठाउनु,
ऊ यहाँ अहिले त पेली लगेछ यहाँ भर्खर।
मान्छे हल्ला गर्नु थालेपछि त उडिहाल्छ।
त्यहीँ छ जस्तो लाग्यो। सिनो गनाउनु थाल्यो नि अहिले। अँ लगेन लगेन, यसले लानु सकेन। ऊ पर सरेङड्याङ गर्दैछ, उता कहाँ सरेङड्याङ गर्दैछ है। चारपट्टिबाट कराउनु हुँदैन, एकपट्टि अतालेर फेरि कता कता जान्छ। यताबाट करायो भने ठिकै हुन्छ, भरे उता उतै छिरिजान्छ। सिनो यहीँ लडाएको छ। सिनो यहीँ छ, यहीँ सिनो यहीँ गनाउँदैछ। यहाँ हेर्नु नि, जङ्गल त उठेको छैन, भर्खर पेलेको छ। भालु चाहिँ उता छिर्यो भन्दैछ हो।
ढुङ्गा ल्याए, ढुङ्गा ढुङ्गा
अब आइगयो भने त यस्तो ढुङ्गाले पनि के चाहिँ गर्नु?
यो मुनिको हतापता त आउँदैन नि।
उधै लगेछ उधै। कुन चाहिँ कत्रो चाहिँ छौ होइन गाँठे, डल्लै पेलेर लगेको छ त गाँठे। उता गएको छैन, उतै गएछ हौ। गनाउँछ गनाउँदैछ अहिलेदेखि चाहिँ। नजिकमै छ सिनो चाहिँ। यसले सिनो लानु पाएन, अतालेर क्या छोड्यो। आउनु चाहिँ आउँछ है, तर यो फर्केर चाहिँ सिनोमा आज चाहिँ आउँदैन अब अहिले त।
त्यो अचानक केटाहरू यो सेरुवाहरू कता गयो? ढुङ्गाहरू ठङ ठङ ठुङ ठुङ हान्छ
डाइरेक्ट त्यो गैरीमा चाहिँ नजाउँ है, अलिक साइडबाट जाउँ है हामी।
लाग्छ हामीलाई।
सिनो यहीँ छ, गनाउँदैछ। होइन यहाँ कहाँ चाहिँ छ हेरेर जाउँ भने कुन चाहिँ हो भनेर नि।
दुईटा यहाँ हुनु चाहिँ दुइटै थियो, त्यहाँ दुइटामा एउटा पल्लोपट्टि खायो, एउटा यता।
मेरो अन्दाजमा सिंह चाहिँ यहाँ कतातिर छ। ढुङ्गा हान, ढुङ्गा हान है।
ढुङ्गा त छैन।
उयो त्यतातिर, उ यहाँतिर छ त।
ऊ यहाँ ऊ त्यहीँ छोडेछ, त्यहीँ छोडेछ, ऊ यहीँ छ। ऊ सिनो सिनो ऊ त्यहाँ ऊ एक टुक्रा छोडिरहेको छ सेतो, देखेन? सिनो यहीँ भेट्यो। भर्खर कोटाएर के राम्रो होला, सेतो एउटा के चाहिँ देख्दैछ त्यहाँ, डल्लै रहेछ।
होइन, डल्लै रहेछ, डल्लै छ, डल्लै। यो कसको? तेरो बाछी जस्तो पनि छ।
ए हो रहेछ, हो रहेछ, मेरो रहेछ।
तेरो हो।
भर्खर रहेछ नि त हौ, भर्खर।
अलिक राम्रो छ बसेर।
म चाहिँ हेर्छु ल, उता गएछ कि भालु चाहिँ। आइज आइज मेमे, कराउँदै त गर्नु पऱ्यो नि।
छैन,
कोहीले यहाँ हेर, कोहीले
खुर्पा सुर्पा बोकेर आएन।
ऊ यहाँ बिचरा यहाँ लिएर खाएछ, मारेछ, मार्नु अगाडि मारेको।
यो तेरो हो कि मेरो हो?
ए यो चाहिँ सामे दाजुको रहेछ, मेरो चाहिँ पर खाएछ, यो चाहिँ तपाईँ हो, यो चाहिँ तपाईँको हो नि, सिङ भएको होइन? अनुहार हेर्नु त अब चाहिँ चिन्छ मजाले। ऊ
यो चाहिँ मेरो हो।
हो, यो सामे दाजुको रहेछ। ऊ हेर्नु नि भर्खर ऊ त्याचिराखेको
भर्खर अन्ध्रा बुढी चाहिँ खाएछ नि।
हो रहेछ, त्यहाँ माथि खाएछ कि। मार्नु चाहिँ हिजो मारेको थिएछ यसले, मैले हेर्दाखेरि। छुम्नु छाम्नु त तातो छ कि चिसो छ, हिजै मारेको गनाउँदैछ नि, हिजै मारेको, हिजै मारिराखेको छ क्या, परको खाएर आएर चाहिँ यता अनुहारमा जाँदै त्यहीँ माथि खाँदै थिएछ हौ, मान्छेको हल्लाले गर्दा चाहिँ नानी लिएको।
मारै गरेको छ नि।
चुपचाप आउनु भने चाहिँ भेट्ने थिएछ, म दाजु र म मात्रै आउनु भने
अलिक त्यसैले छोपिराख्नु मजाले एकछिन त।
के राख्थ्यो र अब। यहाँ हेर्नु नि, दुइटा चाहिँ एउटा चाहिँ सकेर अर्को थालिहालेको रहेछ नि यसले त। अन्त
लडाउनु हिजो लडाउनु
हिजो लडाएर चाहिँ आज खाइसकिहालेछ। ऊ यहाँ ऊ यो
ए यहाँ
खाएछ होइन,
खाएको छैन, डल्लै छ, अन्ध्रा बुढी मात्रै छ।
पन्ध्र चाहिँ खाएछ।
अन्त भोलि अलिअलि हात हात खानु।
ए अन्ध्रा बुढी खाएछ, अलिक वरिपरि चिल्लै फाँडे राखिदिनु। हुनु त अब हामी उहाँ आउँदा उहाँ भनेको होइन ठ्याक गर्ने,
गरेर गइगयो।
साह्रो उड्दो रहेछ है यो त। अन्त खेर ल्याउँदा ल्याउँदै यता तानेर लगिगएको अन्त।
लेखै हो, लेखै।
यत्रो कत्रो चाहिँ तागत हुन्छ अन्त, यत्रो बाछा चाहिँ डल्लै तानी ल्याउँदैछ अन्त।
ए यो भिडियो गर्दा हाम्रो बुढालाई अघि भिडियो खोज्दै थियो।
लु
ए यो मेरो बाखा।
यो चाहिँ पक्का पक्की अब चाहिँ यो चाहिँ कन्फर्म भयो है। अघिको परको चाहिँ मेरो थिएछ हो, यो चाहिँ सामे दाजुको रहेछ।
ए
यो चाहिँ भर्खर भालु खेदेर हामीले भालु चाहिँ यतै गयो। ऊ यहाँ भर्खर हेरि देखाइदिइहाल्छु तपाईँहरूलाई भालु पनि है। यहाँ हेर्नुहोस् अब भालु चाहिँ यस्तो छिरिगएको छ।
यतिकै दुःख पाउँछ भालुले त्यहाँ।
ए यहाँदेखि भर्खर छिरिगएको है, ढुङ्गा हान्दा हान्दा ऊ यहाँ पर कता ठ्याक ठ्याक गर्दै थियो अरे, खतरा पेलेर गएको छ भालुले चाहिँ। तर
आमा, यो त अतालेर कुदेको होला नि त्यो भालु।
उता गएन, उतै गएको छ, के को उता जान्छ, उतै गइगएको छ नि, के को उता जाने।
होइन, उता यता कताबाट घुम्यो होला नि।
ऊ यहाँ छोपिराखेको छ।
यहीँ छ।
दुईजना डरले त्यहाँ
भालु गरेको चाहिँ डर लाग्छ।
छेउमा पनि आएन है, दुईजना माथिबाट कराएर।
त्यो दिनुमा चाहिँ नि
यो त्यहाँ त्यहाँ
यो त
सकेको रहेछ। खोइ अब यस्तो गोरु भयो अब।
अब गोरु पनि बा सक्यो नि, गोरु त सक्यो होला नि, कहाँ थाहा पाउने अन्त यसरी।
कहिले छुट्दैन नि लाल पुरेर त्यो पाङ्ले।
लग्यो सामे दाजुले, फर्काएर लाने भनेको होइन, अब
गोठमा गोठमा डाइरेक्ट।
डाइरेक्ट भालुले लगेछ नि उसकै धनीले। कहाँ उँधै गएछ भालु त,
खै यता बाटो छ हौ, यता यो
यो त भालु त कतिलो छ है।
उतै गएछ। नजाउँ अब बेसी, अहिले यो भालु कहाँ रुँगिरहेको होला हामीलाई नै थाहा। अहिले गाई त खायो खायो, अहिले मान्छे चोट पार्छ मात्रै बित्थामा।
ल साथीभाइ, अब दुईवटा चाहिँ हामीले थाहा पायो, पत्तो लगायो भालुले खायो भनेर चाहिँ। अघि चाहिँ हामी त त्यति साह्रो अब डर भएको थिएन, किन भन्दा अघि चाहिँ भालु उयो भएको थिएन। अहिले त हेर्नु नि अब पेलेर ल्याएको भर्खर अब ऊ हामीले कराउँदा कराउँदै तानेर ल्याएको। साथीभाइ खतरै भयो आज चाहिँ। यस्तो हुन्छ रिक्स भनेको चाहिँ यस्तो छ है साथीभाइ। जङ्गल आउनु चाहिँ मजा पनि हुन्छ एउटा चाहिँ हो, एउटा चाहिँ रिस्की है। एक त हामी भोक लागिरहेको छ, बिहान खाजा खाएर मात्रै आएको हो। लुटेन लुटेर रहेछ, सिनो होइन हो, भुँडीहरू गनाएको नि। ल साथीभाइ, अब दुईवटा त घिचिहालेछ भालुले है। अब चाहिँ हामी पनि लाग्दैछौँ घरतिर। अब बेसी बस्यो भने हामीलाई पनि घिच्छ होला अहिले है। अब खाजा पनि खाएको छौँ, भोक पनि लाग्दैछ। ल सबैजनालाई, अब मेरो ब्याट्री पनि सक्यो, यहाँ के भन्दैछ।
नलागेको त साह्रै त आउँदैन।
ल साथीभाइ, गुड नाइट सबैजनालाई। रात पऱ्यो अब त, रातै परेको बराबर।